हामी दिपेन्द्र सिंह ऐरी हाम्रो सुपर हिट टाइगरलाई चाहिँ जसरी एक्सपेक्ट गरेको थियो त्यसरी नै सफल हुनुभएको छ। हिजोको म्याचमा उहाँले दिल खुस गर्नुभयो है। अरू सबैजना फ्लप भयो, तर हाम्रो दिपेन्द्र सिंह ऐरी सुपर हिट हुनुभयो है, सुपर हिट। यदि सायद उहाँले अलि छिटो खेल्न आउनु भएको भए म्याच सिङ्गल ह्यान्डली जिताउनुहुन्थ्यो है। र उहाँको साथ प्रिटोरियसले दिनुभयो कि मजा आयो हिजोको म्याच हेरेर। अरू जे होस् भ्यान्कोभर नाइट्स चाहिँ हार्यो, भ्यान्कोभर नाइट्स चाहिँ फ्लप भयो, तर दिपेन्द्र सिंह ऐरी सुपर हिट हुनुभयो है। हिजोको म्याचको कुरा गर्दाखेरि सुरुवातमा कुरा गर्दाखेरि सुरुमा चाहिँ भ्यान्कोभर नाइट्स फिल्डिङ गरिरहेको थियो र फिल्डिङमा चाहिँ सुरुको स्टार्टिङ म्याचमा भ्यान्कोभर नाइट्स जितेको थियो म्याच भन्छु है, 30मा 5 विकेट दियो। तर त्यसपछि फिनिस राम्रो भएर मन्ट्रियल टाइगर्सहरू चाहिँ जे होस् राम्रो फिनिस गर्नुभयो र 144मा 7 विकेट गुमाउनु भयो, 145को टार्गेट दिनुभयो। तर भ्यान्कोभर नाइट्सको खराब क्याप्टेनको प्लेयर र एकदम खराब क्याप्टेनले गर्दाखेरि म्याच हार्यो है। सो भ्यान्कोभर नाइट्सको स्कोर तपाईँलाई म देखाउन चाहेँ, जुन चाहिँ मेन क्याप्टेन छ डक आउट भएको छ, अरूले 35 बलमा 34, 22 बलमा 18, 7 बलमा 6 रन, 17 बलमा 11 रन र हाम्रो दिपेन्द्र सिंह ऐरी 3टा चौका एउटा छक्काको साथ 15 बलमा 30 रन, 200को स्ट्राइकले not out भएर बस्नुभयो। तर म्याच चेस गर्न पाएन, किनभने दिपेन्द्र सिंह ऐरी धेरै खेल्न पाउनु भएन है। जे होस् हाम्रो नेपालीको दिल जित्नुभयो उहाँले चाहिँ मजाले, जुन हामी एक्सपेक्ट गर्छौँ, एउटा रियल फ्यानहरू एक्सपेक्ट गर्छौँ कि हामी चाहिरहेको प्लेयर एकदम राम्रो प्रदर्शन गरौँ, त्यो चाहिँ उहाँबाट देख्न पाएँ, त्यही हेरेर चाहिँ खुसी लाग्यो कि मजा आयो जे होस् हिजोको म्याच हेरेर। तर भ्यान्कोभर नाइट्सको हालत खराब छ, तिनवटा म्याचमा तिनटै म्याच हारेको छ। र अब कुरा गरौँ हामी जे होस् अब लास्टमा कुरा गर्ने हो भने मन्ट्रियल टाइगर्स 10 रनले जित्यो 145को टार्गेट दिँदा पनि। सो अब चाहिँ हामी कुरा गरौँ हाम्रो रोहित पौडेलको म्याचको। सो उहाँको मैले तपाईँहरूले स्कोर बोर्ड देखायो भने 80 रनले उहाँहरू हार्नु भएको छ 161को टार्गेटमा। र तपाईँहरू हिजो रोहित पौडेललाई के भएको थियो म बुझ्नै सक्दैन, टेस्ट म्याच उहाँ खेल्नु भएको थियो। स्कोर बोर्ड देखायो भने तपाईँहरूले 9 बलमा 11 रन, 17 बलमा 21 रन, 21 बलमा 15 रन, 7 बलमा 8 रन। हाम्रो सुपर हिट रोहित पौडेल हिजो के भएको उहाँले टेस्ट खेलाउन 25 बलमा 10 रन, सायद उहाँले अलिक कम बल खेल्नु भएको म्याच जित्थ्यो कि टिमले, त्यस्तो पनि सोच आउँछ कि यो चाहिँ खेलले भएन कि यो चाहिँ फ्यानहरूले त्यति एक्सपेक्ट गर्नुभएको थिएन। र हिजो चाहिँ हाम्रो दुइटै नेपाली टिम हारेको थियो भनौँ न, टोरन्टो नेसनल भ्यान्कोभर नाइट दुइटै हारेको थियो। र त्यस्तै म सिरिज पेजमा तपाईँहरूले देखाउन चाहिँ टेबलमा हेर्दाखेरि अहिले चाहिँ टोरन्टो नेसनल तिनवटा म्याचमा दुईवटा जितेर 4 पोइन्ट लिएर दोस्रो नम्बरमा छ भने भ्यान्कोभर नाइट्स तिनवटा म्याचमा तिनटै हेरेर सबभन्दा लास्टमा छ, खराब प्रदर्शन छ। अरू जे भए पनि हाम्रो सुपर हिट हुनुभयो हाम्रो टाइगर चाहिँ जुन एक्सपेक्ट गरेको थियो त्यही खुसी लाग्यो। र सन्दीप लामिछानेले पनि एउटा विकेट लिनुभयो। जे होस् एट the end Nepali player हाम्रो एउटा भए नि राम्रो प्रदर्शन भयो, खुसी लाग्यो है। सो लगभग आजको लागि यस भिडियोमा यति नै। दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स तपाईँहरूले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।